साथी गुड मर्निङ। आज भने फेरि म बिहानैदेखि भ्लग लिएर आइरहेको छु। आज चाहिँ के बनाऊँ बनाऊँ भयो, धेरै दिन भयो भ्लग नबनाएको, त्यही भएर आज चाहिँ मेरो गाउँको एरियाको नेचरहरू साथै अरू कामहरू पनि म के के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ भर्खर घाम झुल्केको छ, यो गाउँको वरिपरि चाहिँ भर्खर घाम झुल्केको छ। यी टाढा कति राम्रो गाउँ छ हेर्नु है, सबै माथि उज्यालो भएको बेला त यो उत्तरपट्टि हो, हिमाल पनि देखिन्छ यहाँबाट माथि छतबाट चाहिँ। यो चाहिँ धनकुटाको माथिको डाँडाहरू हो। अनि यता घाम सूर्य भगवान उदाउनु भयो यहाँदेखि है, यस्तो छ साथीहरू। यो चाहिँ मेरो किचन हो साथीहरू। म चाहिँ अब बिहान उठेर पानी पिउनुको लागि आज छिटै उठे पनि अलिक ढिलो किचनमा आएँ, किनभने एकछिन ढाड दुखेर बसिराखेँ होइन। मोबाइल चलाउँदै बसेँ, हाम्रो सीता थापा बहिनीको भ्लगहरू हेर्दै बसेँ। मलाई उसको काम गराइहरू उयो चाहिँ एकदम मनपर्छ, त्यही भएर बोलीको स्टाइलहरू साह्रै मनपर्छ हाम्रो सीता बहिनीको, त्यही भएर उहाँकै भ्लग हेर्दै बसेँ। र अरूको पनि राम्रो छ, अरूको पनि हेर्छु। अनि म पनि यसो बनाइटो बोल्छु होइन। के पानी चाहिँ तताएपछि म चाहिँ बिहान यो गिलासको 3 गिलास पिउने गर्छु होइन, जहिले पनि मन तातो बनाएर। है पानी चाहिँ मन तातो भइसकेको छ। यो चाहिँ एकदम उचाल्नु अप्ठ्यारो भएको हुनाले म चाहिँ यो बटुकोले उघाएर यसरी लगाएर पिउँछु साथीहरू। तपाईँहरू पिउनुहुन्छ पिउनुहुन्न, म चाहिँ यसरी पिउँछु है। पानी पिउँदाखेरि जहिले बसेर पिउनु अरे नि त होइन, त्यही भएर म चाहिँ बसेर पिउँछु। 1 ग्लास सके, 5 मिनट बिसाउँछु, 5 मिनट 2-3 मिनट, अनि फेरि अर्को ग्लास, अनि फेरि अर्को ग्लास गरेर 3 ग्लास पानी पिउँछु है। चाहिँ पानी पिसकेँ। अब म चाहिँ तल लाइट खोल्न गइरहेको छु। मेरो चाहिँ यहाँ माथि पानी लगाउने काम छ। यहाँनिर यसलाई अन गरेर अब मोटर खोलेँ। अब उकालो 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 जाँदैछु साथीहरू। म माथि पुगेपछि पानी लगाउँछु। म पानी लगाउने ठाउँमा आइसकेँ। यो चाहिँ सिँढी है, यहाँ माथि चढ्ने सिँढीमा चढेर यहाँ चाहिँ म यसरी पानी लगाउँछु। यो मेरो चाहिँ ड्युटी हो पानी लगाउने होइन। पुरै यसरी घरमा पानी लगाउने मेरो ड्युटी। तपाईँहरूको पनि घर बनाउँदै हुनुहुन्छ र पानी लगाउनु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है अरे के। यो पुरै पानी लाउनु पर्ने छ यता यो। अनि उ त्यो खम्बातिर पनि, त्यहाँ खम्बा छ नि उ त्यहाँ, यो चाहिँ ट्रस लाउनुको लागि यस्तो बनाएको। अनि यता दक्षिणपट्टिको हाम्रो घर हेर्नुहोस् है साथीहरू, घरबाट भ्यू बिहानैको हो यो चाहिँ। घाम झुल्किरहेको छ। अहिले कति बज्यो भने नि, अहिले बज्यो कति, 7 बजेको छैन होला अहिले। अहिले कति बज्यो? 6 बज्यो नि। 6 बजेको भ्यू हो साथीहरू यो चाहिँ यस्तो छ। टाढोबाट खिचेको मान्छे पनि निकाल है, मान्छे सान्छे सबै निकालिदियो, खिचिदेऊ न अलिक 10 मिनट जति, म छिट्टो छिट्टो बनाउँछु। यहाँको अलिकति, उताको अलिकति। भइगयो।
बन्द गरिदेऊ अब। हेर म चाहिँ आफै क्यामेरा चलाउँछु है, आफै पानी लगाउँछु। साथीहरू के गर्नु, एक्लै पानी लाउनु गाह्रो हुन्छ है, गाह्रो हुन्छ। यहाँ माथिदेखि यसरी लगाउनु पर्ने यो पोलमा। यहाँनिर मेरो फुलहरू पनि छ, जिम्बो अलिअलि आफूलाई यसो। यो चाहिँ साग रोपेको, यो चाहिँ कस्तो कोकिलाहरू त्यो पनि लाउनु पर्ने छ। यो चाहिँ हाम्रो दक्षिणपट्टिको भ्यू, यो पूर्वको है, पूर्व चाहिँ यस्तो छ, पर रोड छ। यो चाहिँ उत्तरको, यो चाहिँ पश्चिमको है साथीहरू। यस्तो छ है हाम्रो घरबाट चाहिँ भ्यू। सरर हावा चल्दैछ। म चाहिँ अब सके। यो चाहिँ मेरो फुल यसरी फुलेको छ। यो मलाई चाहिँ एकदम फुलहरू मनपर्छ, तर स्याहार्नु चाहिँ सक्दिनँ है। यहाँनिर नि यो छ, अनि यो के फुल भन्छ भने यो फुलको नाम चाहिँ थाहा छैन। मैले चाहिँ हाम्रो धरानमा मावला घरबाट लिएको फुल त्यस्तो झ्याप्पै फुल्ने रहेछ पातसँगै। ए राम्रो फुल्दो रहेछ है यस्तो होइन फुल छ। यो चाहिँ धेरै बाक्लोबाट यो सयपत्री फुल, यो चाहिँ फुल्नु आँटेको छ। कस्तो फुल्छ, भाले फुल्छ कि पोथी फुल्छ होइन। भाले फुल हो भने फ्याँकिदिने हो, पोथी फुल हो भने राख्ने हो। यहाँ पनि छ। यो चाहिँ तुलसीजी हुनुहुन्छ। चाहिँ अर्को गाउँमा लामा मैले पूजा गर्ने गरेको थिएँ, अहिले चाहिँ घर लतालिङ भएर तुलसीजीलाई पूजा पनि गर्नु पाएको छैन। यस्तै छ साथीहरू, लथालिङ्गै छ है मेरो घर। कहिले बनिसक्ने हो ट्रस लाउनुको लागि यस्तो बनाएको।
यस्तो छ। ल साथीहरू, मैले पानी लगाइसकेँ, अब अरू के के गर्छु भनेर देखाउँछु ल। साथीहरू, आज बिहानको चाहिँ मेरो भ्लग यति नै, फेरि अर्को भ्लग लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, सेवा, bye bye, see you again.